नमस्कार, म भारतबाट कमलराज शेर्पाली। सर्वप्रथम त म मृतक नवराज विक लगायत सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी कामना गर्दछु। आज मैले रुकुम पश्चिममा घटेको जातिय विभेद सम्बन्धीको संवेदनशील विषयमा केही आफ्नो भनाइ राख्ने प्रयास गरेको छु अनि मृतक नवराजमा समर्पित एउटा गजल पनि राख्दैछु। कृपया सक्दो सेयर गरिदिनु होला अनि गजलमा केही कमजोरी भएमा म क्षमा प्रार्थी हुनेछु र तपाईहरूले कमेन्ट मार्फत मलाई बताइदिनु होला। अब सुरु गर्दैछु मृतकप्रति समर्पित यो गजल। तिमीले नआऊ भनेको भए सायद आउँदैनथे। तिमीले नआऊ भनेको भए सायद आउँदैनथे। प्रीति पनि नलाऊ भनेको भए सायद लाउँदैनथे। तिमीले नआऊ भनेको भए सायद आउँदैनथे। प्रीति पनि नलाऊ भनेको भए सायद लाउँदैनथे। दलित भई जन्मनु मेरै दोष हो सायद, गुनासो छैन मलाई। सायद ठकुरी भएको भए मृत्युको उपहार पाउँदैनथे। तिमीले नआऊ भनेको भए सायद आउँदैनथे। तिमीले त होइन सायद भगवानले नै ढाँट्यो मलाई। तिमीले त होइन सायद भगवानले नै ढाँट्यो मलाई, नत्र मण्डपमा राख्ने दिनमा चितामा राखी जलाउँदैनथे। तिमीले नआऊ भनेको भए सायद आउँदैनथे। म त धरतीको धुलोसरी थिएँ, हावा आई उडाइदियो। म त धरतीको धुलोसरी थिएँ, हावा आई उडाइदियो। जुन छुन नचाहेको भए सायद स्वर्गमा नि आउँदैनथे। तिमीले नआऊ भनेको भए सायद आउँदैनथे। सोचेको पनि थिएन यहाँसम्म हुन्छ भनी यही जातकै कारण। सोचेको पनि थिएन यहाँसम्म हुन्छ भनी यही जातकै कारण। सायद मानवमा मानवता भएको भए यसरी धपाउँदैनथे। तिमीले नआऊ भनेको भए पनि सायद आउँदैनथे। प्रीति पनि नलाऊ भनेको भए सायद लाउँदैनथे। प्रीति पनि नलाऊ भनेको भए सायद लाउँदैनथे।